प्रभात अनि सबैजनालाई दर्शन नमस्ते लासो फ्याफुल्ला भन्न चाहे। अनि तपाईँ हामी सबैजनाको दिन चाहिँ शुभ रहोस् आजको दिन भन्दै मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु किचनबाट। अनि आज चाहिँ के के हुँदैछ, के के पाक्दैछ भन्ने कुरा चाहिँ हामी सबै मिलेर हेरौँ है त। यता चाहिँ भने चना मटर आलु बसाएको छु यता चाहिँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुनेछ रोटीको ब्याटर बन्दैछ यता चाहिँ, यहाँ देख्न सक्नुहुनेछ। यो मैले पिसेको चाहिँ देखाइनँ हजुरहरूलाई, अस्ति पनि देखाएको थिएँ, त्यही भएर पिसेको चाहिँ देखाइनँ। अनि यो चाहिँ पिसिसकेर मात्रै देखाएको छु है त आज चाहिँ। यो चाहिँ छ साथीहरू सोडा, अब चाहिँ सोडा लाउँदैछु है त म चाहिँ। अब चाहिँ पिठो मुस्न लागेको। अनि यसमा चाहिँ सोडा चाहिँ एक स्पुन राखिदिनु पर्यो हैन, जे जे पर्ला पर्ला देखा जाएगा भन्दै। अनि यो छ, यसलाई चाहिँ खोइ के भन्छ, बेकिङ पाउडर, बेकिङ पाउडर भन्दो रहेछ यसलाई चाहिँ हैन, त्यस्तै लाग्यो। यो पनि लाउँदैछु। यसलाई चाहिँ हाफ स्पुन राखिदिएँ, किनभने धेरै भयो भने पनि रोटी बिग्रिने चान्स हुन्छ हैन। अनि त्यो भएर चाहिँ यो चाहिँ साथीहरू घिउ, आज चाहिँ घिउ लाउन जाँदैछु है त। कस्तो हुँदो रहेछ, सबैले घिउ घिउ भन्छ नि त, अनि आज म पनि घिउ लाएर बनाउने कोसिस गर्दैछु। धेरै चाहिँ लाइनँ होइन, यति लगाइदिएँ। ल साथीहरू, अब चाहिँ स्टार्ट पिठो मुस्नलाई। म चाहिँ यसलाई चाहिँ यसरी डल्ला फुटाउँ। यो चाहिँ छ साथीहरू सेती मकैको पिठो। यसलाई चाहिँ यसो गरेर यो डाडुको झुसी एक डाडु लगाइदिएँ होइन। यो चाहिँ छ आँटाको पिठो। अब यसलाई पनि राखिदिएँ मैले चाहिँ होइन, एक डाडु यति राखिदिएँ, दुई डाडु भनौँ न, दुई डाडु। ल गाइस, म चाहिँ पिठो मिक्स गर्न जाँदैछु है त। अब चाहिँ यसरी मिक्स गर्नुपर्ने हुन्छ पिठोलाई चाहिँ होइन। अनि हेर्नु न, एकदमै धेर भएछ के, अर्को बलमा खन्याएर मुस्नु पर्ला जस्तो छ, यसैमा त होला जस्तो भएन त हौ गाइस, के गरौँ हौ भन्नुहोस् है, के के गर्नु। साथीहरू, यो बल सानो भयो कि अर्को ठुलो ल्याएर, अब चाहिँ ठुलोमा खन्याएर चाहिँ मुस्नु पर्यो भनेर यसमा खन्याउँदैछु है त म चाहिँ। यो चाहिँ अलिक ठुलो भयो होइन। अब चाहिँ यसलाई चाहिँ यो चाहिँ मिक्स गरिसकेको छु मैले। अनि यो चाहिँ देख्नु सक्नुहुनेछ ब्याटर। अब चाहिँ यसलाई लाउँदैछु। रोटीको ब्याटर बनाउनु चाहिँ एकदमै सजिलो हुन्छ गाइस। यसरी चाहिँ लाएर मुस्नु पर्ने हुन्छ, झ्याम झ्यामसँगले मुसेर चाहिँ अनि 2 घन्टा, अरूले चाहिँ कति भिजाउँछन् थाहा भएन, म चाहिँ 2 घन्टा भिजाइदिन्छु होइन। अनि 2 घन्टा भिजाएपछि चाहिँ रोटी पोल्नलाई रेडी हुन्छ है गाइस। थाहा छैन रोटी चाहिँ कस्तो बन्छ। ल गाइस, अहिले भने चाहिँ प्याज अदुवा लसुन केलाउँदैछु है त। यसलाई चाहिँ टक्कसँगले यहाँ राखेर होइन, अनि यसलाई यता, यसलाई यता, अनि यो लसुन चाहिँ पहिला।
नजानुस् है, हेरेर बस्नु होला। हस्, के के हुन्छ भनेर थाहा पाउनु पऱ्यो नि त होइन। ल गाइस, अहिले भने चाहिँ प्याज पनि काटिसकेँ होइन। प्याजले हेर्नु नि यहाँ आँखा पोलेर पुरा रुएको जस्तो भयो। अनि अदुवा लसुन चाहिँ यसरी काटेँ, यसलाई चाहिँ म कुच्याउँछु है, कुच्याएर बनाउँछु। ल गाइस, अब चाहिँ हेरौँ है त कस्तो भएछ अघि बसाएको चना मटर अनि आलु। हेरौँ है त। ओ वाउ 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 साथीहरू, यस्तो भएको छ है। मजाले पाकेछ होइन। अब यसलाई चाहिँ प्याज अदुवा लसुन लाएर टमाटर लाएर चाहिँ यस्तो मजाले बनाउनु पर्ने हुन्छ कि रोटीको तरकारी। हेर्दै गर्नुहोस् ल। आलु चाहिँ यस्तो साह्रो पाकी गएछ है गाइस, हेर्नु नि, कुनै चाहिँ फ्यात्तै भएछ, कुनै चाहिँ ठिकैको छ होइन। अब चाहिँ आलु तास्दैछु। भर्खर निकालेँ, त्यही भएर एकदमै तातो। ल गाइस, अब चाहिँ बन्दाकोपी काट्न जाँदैछु। यसमा चाहिँ आलु मटर अनि चना अनि बन्दाकोपी राखेर चाहिँ तरकारी बनाउँदैछु है त।
हो, पहिरो हो पहिरो। कान्छी।
दिदी के गर्नुहुँदैछ हौ?
ए भात सब्जी पकाउँदै बसिरह।
ल एका बिहानै
अँ।
एका बिहानै भात सब्जी पकाउँदै
अँ, अब अहिले कता कता हिँड्नुपर्छ होला भनेर नि।
कहाँ जानु छ?
आज कोही हस्पिटल गयो।
के भएर?
कोही होइन, अब जानुपर्ने भएर।
ए
एपोइन्टमेन्ट थियो अनि अहिले कता कता ओपन हाउस छ अरे हौ, हेर्नु जानुपर्छ भन्दैछ कुन कतिखेर।
ओपन हाउस छ अरे।
Open house.
अनि हिजै भइसक्यो भने होइन?
के को हुन्छ हौ, हामीलाई पो मन परेको त अब उताबाट एक्सेप्ट पनि हुनु पर्यो नि, दिनु पनि पर्यो। कसले धेर हाल्छ त्यसले खसाएर लगाउने छोडिदिनु पर्यो।
ए हाउडा पो रहेछ, हिजै मिलिसक्यो भनेर त।
कसले भनेको मिलिसक्यो?
तपाईँले हो आएर भन्नु
घर चाहिँ मन परायो भने।
अँ,
मिलिसक्यो भने म त। ए
मलाई चाहिँ।
घर चाहिँ मन पर्यो अब।
ल गाइस, अब भने चाहिँ तरकारी बसाउन जाँदैछु है त। अघि भनिहालेको थिएँ होइन के के हो भनेर चाहिँ। अनि अब चाहिँ कराई लिएर यहाँ तरकारी बसाउनलाई रेडी भएँ। अब चाहिँ यो चाहिँ तेल धेरै पनि लाउनु हुँदैन क्या। यो छ बाह्र मसला, यो चाहिँ छ प्याज, ल यो चाहिँ अघि कुटेको अदुवा लसुन है त। अब यो पनि लाउँदैछु। अनि यसमा चाहिँ अब हर्दी पनि राख्दैछु। अहिले भने चाहिँ देख्न सक्नुहुनेछ यतिको भइसकेको छ। प्याज, लसुन, हर्दी पकाउँदैछु। यसलाई चाहिँ हर्दी पनि पाकेन भने अलिक गनाउँछ नि त, त्यही भएर हर्दी पनि पकाउने कोसिस गर्दैछु। एकछिन यसलाई चाहिँ तेलमा पकाएर अनि चाहिँ सब्जी ओइरिन्छु है त। ल गाइस, आयो कोपी। हात त पखाल्नु परिहाल्यो होइन, के के छोएर छोएर मैला हुन्छ नि त। अनि अब चाहिँ कोपी लाउँदैछु ल। कोपी पनि लगाइसकेँ, अब चाहिँ यसलाई चलाउँदैछु म चाहिँ सही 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 लाएर चलाइदिनेछु। ल गाइस, अब भने चाहिँ मसला लाउँदैछु है त, नुन मसला। यो चाहिँ छ नुन, अलिक धेरै पनि छ, रस पनि हल्का राख्नु छ, त्यो भएर अलिक लाउनु पर्यो, एक चम्चा आधी पर्यो। चम्चा भन्दा अर्कै बुझ्नुहुन्छ नि फेरि, स्पुन। अनि अर्को भनेको चाहिँ यो चाहिँ सबै मसला मिसाएर पिसेको ढुटो, यसलाई पनि यति चाहिँ राखिदिनु पर्यो, लगभग एक स्पुन जस्तो चाहिँ छ भयो। अब यसलाई चाहिँ चलाइदिँदैछु। अघिको चाहिँ सानो भयो कि कराई चाहिँ नआट्ने भयो, अनि फेरि यो ठुलो भाँडामा बसाएको, यसमा चाहिँ टमाटर पहिला बसाएको छु, किनभने कोपी पनि पाकिसकेको छ, आलु मटर चना सबै पाकेको छ नि त। अनि यसमा चाहिँ मजाले टमाटर भुटेर चाहिँ अनि लगाइदिनु पर्यो भन्ने सुरसारमा छु म चाहिँ। अहिले भने चाहिँ देख्न सक्नुहुनेछ यतिको भइसकेको छ टमाटर चाहिँ। अब पहिले चाहिँ मटर राखिदिनु पर्यो, अनि त्यहाँदेखि आलु पनि सँगसँगै। यो भयो मटर, अब चाहिँ आलु हातै धुनु पर्यो, हात नधुई त भएन गाइसहरू। यसरी ल गाइस, अहिले भने चाहिँ मेरो रोटीको तरकारी चाहिँ पाकिसकेको छ, देख्न सक्नुहुनेछ यस्तो भएको चाहिँ। कस्तो भयो गाइस? दामी दामी भयो नि, हेर्नु है यहाँ यस्तो दामी भयो नि। अब चाहिँ आगो पनि निभाइदिन्छु। पाको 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 पाको, ए यस्तो भयो, देख्न सक्नुहुनेछ टक्क लाएर क्या है।
छु है त, तेल कतिको तात्यो भनेर। तात्दैछ तात्दैछ। अब चाहिँ आउनुहोस् ल, सँगै सबैजना सँगै भएर रोटी पोल्नलाई स्टार्ट गर्दैछु है म चाहिँ। ल आउनुहोस् है सबैजना। तातो तातो रोटी खानुपर्छ। अरे नि त हैन, रोटी राम्रो हुनुको लागि चाहिँ यसो गर्नुपर्छ अरे। अब हेरौँ ल रोटी कस्तो हुन्छ। गाइस मैले लाउनु जान्दछु कि छुइनँ, फर्स्ट टाइममा बिग्रिन्छ होला, बिग्रियो भने चाहिँ सरी। साह्रै ठुलो खोक्रा भयो क्या हो नि। कस्तो लाग्यो त गाइस? ओ भने जस्तै भयो, दमदार है दमदार। रोटा रोटा त लुलो हुन्छ है क्या हो, यस्तो छ है रोटा। ठिक छ। ठुलो सानो जस्तो सुकै होस्, एउटा एउटा पोल्यो भने धेर चुलो तातिन्छ, टाइम छैन, त्यही भएर मैले चाहिँ ठुलो ताईमा लगाइदिएको डाङ्की डाङ आज चाहिँ। ल गाइस अहिले चाहिँ रोटी पोलिसकेको छ होइन। रोटी चाहिँ देख्नु सक्नुहुनेछ कुन कुन देशको हो भनेर यहीँबाट छुट्टिन्छ है रोटी चाहिँ, कुन देशको कस्तो हुन्छ कुन देशको कस्तो हुन्छ रोटी भनेर रोटीको कलरबाट छुट्टिने छ है त साथीहरू। ल अहिले चाहिँ रोटी पोलिसकेको छु। यो चाहिँ अचारको लागि हो, यो चाहिँ अचार बन्दैछ यसको चाहिँ होइन। अनि टक्क लगाएर यहाँनिर छ प्याज, टमाटर, यहाँ चाहिँ कुखुरीको मासु है। यो चाहिँ यसलाई चाहिँ अब पकाउनु बाँकी नै छ। अनि यसको लागि मरमसला भनेको चाहिँ यहाँनिर रेडी भइसकेको छ ओखलमा। यो चाहिँ ओखली हो। ल साथीहरू आजको भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिन नभुल्नु होला। अनि अहिले सरप्राइज दिनेछु है त।
डरलाग्दो हुन्छ झन्।
माम खाजी है माम।
भोका माछा आउनु भएन।
पानी धेरै थियो होला।
ल गाइस, अघिको सरप्राइज चाहिँ मैले भनेको थिएँ, देखाइहालेँ हजुरहरूलाई। मेरो सरप्राइज चाहिँ यता यति नै हो है त। यता चाहिँ मेरो फ्यामिली आज सबै भेला हुनुभएको छ यहाँनिर। अनि
सानो कुकर
सानो कार्यक्रम आज चाहिँ खानेकुराको है त।
त्यति नपरे तपाईँकै यो
ल यति भन्दै बिदा भएँ साथीहरू, फेरि अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि चाहिँ छुट्टीमा है त, बाई बाई।